बुवा तपाईँ टेन्सन नलिनु, अब तपाईँ बेसारा भएर हिँड्नु पर्दैन, तपाईँको लागि म छु, म तपाईँलाई पाल्छु बुवा।
खै छट, तैँले पाल्नु पर्दैन मेरो बाउलाई, मेरो बाउ पाल्ने अधिकार मलाई छ। त मेरो बाउको छोरी होइनस्, म हुँ जेठी छोरी, म हुँदाहुँदै तैँले पाल्नुपर्छ?
म पाल्छु बुवा।
जे भए नन्द हो, त म भन्छ कुरा नगर्न।
कसैले पाल्नु पर्दैन मेरो बुवालाई, म पाल्छु। खुब जान्ने हुँदो रहेछ नि सबैजना भेला भएर।
ल भयो, धेरै बाठी हुनु पर्दैन। बाउ मेरो पनि हो, म पनि पाल्छु मेरो बुवालाई। छट, कसैले पाल्नु पर्दैन।
छोड, म आफै पाल्छु,
म कान्छी छोरी हो, मै पाल्छु बुवालाई।
म पाल्छु।
पर्दैन, तिमीहरूले पाल्दैनौ।
तैँले पालिस् नि, देखिहाल्यो नि।
छट उता
तै जा न, तै जा, छट।
उज्जान, म पाल्छु, छोड,
यसलाई हेर्न, यसलाई के
आउनु बुवा, यता
झगडा नगर।
गरिरह पर्दैन।
यता आउनु बुवा, म पाल्छु। छट छट आउनु यता।
बुवालाई हेर, धेरै यताउता नगर, हेर भनिदिएको छु तँलाई।
तैँले चाहिँ नगर, बुझिस्?
तैँले नगर, बुवालाई धेरै नतान।
तैँले चाहिँ नगर,
तैँले पाल्नेमा पहिल्यै पाल्थिस्।
पालिस् तैँले।
म पाल्छु अब, हेर्न मैले पाल्छु।
ए नकर, म पाल्छु,
हेर हेर
हेर्न त्यसलाई,
चुप लागेर बस।
नाटक गरेका, हेर हेर नाटक गरेका।
हेर्न त्यसलाई।
खाने बेला गुम्म पैसा खाए, अहिले आएर बाउलाई पाल्नलाई म पाल्छु र त पाल्छु, कसैले पनि पाल्नु पर्दैन। अब बाउको किडनी बेचेर पाल्छौ तिमीहरूले? पैसा गुम्म खाइहाल्यौ। म पाल्छु,
हाम्रो बाउलाई हामीले नपाले तैँले पाल्छिस् त?
पाल्छु नि।
कुन्नी
अति नै।
तिमीहरूको पाल्ने त देखिहाल्यो नि, पाल्ने भए त पहिल्यै पाल्थ्यौ नि।
यसकै बाउ जस्तो। छट, पर्दैन पाल्न।
यो दिदीको देउरानी चाहिँ कति साह्रो ठुली भयो क्या।
खोइ के खान आयो बिच बिचमा? पैसा बाउको पैसा खाउँला भनेर आएको होले नि।
आफ्नो बाउलाई पालेको छ कि छैन, अर्काको बाउलाई पाल्छु रे।
भयो भयो, यो हालसाल गर्नु पर्दैन तिमीहरूले। मैले तिमीहरूले पालेको खुब देखि, खुब पाल्यो तिमीहरूले। पाल्ने भए त अहिलेसम्म लावारिस जस्तो भएर हिँड्दाखेरि पालिहाल्थ्यौ नि। होइन, मैले तिमीहरूसित पैसा मागेँ अनि पाल्छु भन्छौ तिमीहरू। परेको छैन तिमीहरू कसैले पाल्न। म अरू कुरा केही जान्दिनँ। मैले दिएको 15-15 लाख रुपियाँ तिमीहरू ती दिदी बहिनीले आजैको दिन अहिले दिनु पर्यो। म अरू केही जान्दिनँ। परेको छैन तिमीहरूले पाल्न।
बुवा,
तिमीहरू मेरो छोरी होइन, राक्षसनी हो, राक्षसनी।
बुवा तपाईँ नरुनुहोस्। जसले जसले दियो भने नि म जेठो ज्वाइँ हो, मसँग पाल्ने अधिकार छ। तपाईँको सम्पत्ति पनि फिर्ता लानुहोस्, 15 लाख पनि लानुहोस्, तर मै पाल्छु। ल आउनुहोस्।
पालिहाल्यो तिमीले त खुब पाल्यौ।
अब यो हल्ला गरेर गाउँघरमा बेइज्जत हुन्छ, चुप लाग्नुहोस्, सानो स्वरले बोल्नुहोस् बुवा। अब म दुःख गरेर ज्याला मजदुरी गरेर पनि पाल्छु, तपाईँ पैसा पनि चाहिँदैन, कुन छोरीलाई दिने हो दिनुहोस्, तर म पाल्ने भएँ। अब तपाईँले पिर नगर्नुहोस्। कुरा बुझ्नुभयो नि बुवा, मैले आजसम्म पाल्छु भनेर वचन दिएको थिइनँ, अहिले ज्वाइँले दिएँ। अब छोरा मान्छेले बोलेपछि फरक पर्दैन, अब म पाल्छु, ढुक्क हुनुहोस्, रुनु परेन हजुरले।
यस्ता वचन त धेरै पटक दियौ तिमीहरूले,
मैले आजसम्म पाल्छु भनेकै छैन बुवा, आजबाट भने त अब विश्वास गर्नु न।
परेको छैन। मैले मेरो पैसा मागेपछि तिमीलाई पनि मलाई पाल्ने सोच आयो।
मैले पैसा पनि फिर्ता गर्छु भनेको छु, पैसा नि मलाई चाहिन्न, मैले कमाएको पैसाले पाल्छु।
मैले पैसा नमागुन्जेल त तिमीलाई म देख्दा घिन लाग्थ्यो, लाज लाग्थ्यो, म फोहोरी लाग्थ्यो होइन? आज यो माया कताबाट आयो तिमीलाई?
यो पहिला
कहाँबाट उत्पत्ति भयो?
तेरिका, यो पहिला कुरा छोडिदिनु न। अब यहाँ ठुल्ठुलो कराउनु भएन। अब हामी ज्वाइँहरूलाई पनि लाज भयो, हाम्रो पनि बेइज्जत भयो, गाउँमा हल्ला भयो, अब हाम्रो आँखा खुलेको छ। हामी तपाईँलाई राम्रोसँग पाल्छौँ।
तिमीहरूको कुन साको इज्जत छ र कुन साको? म बुढो बिरामी ससुरोलाई हिजो अस्ति दुई गाँस भात पनि नखुवाई रात रात निकाल्दाखेरि तिमीहरूलाई लाज भएन? आज म ठुलो छोरीले कराउँदा लाज हुने भयो, गाउँ समाजले थाहा पाउने भए। तिमीहरू नकचरा नकचरीहरूले मलाई पाल्ने परेको छैन तिमीहरूले कसैले पाल्न।
बुवा, अब मान्छेबाट गल्ती हुन्छ कहिलेकाहीँ। म तपाईँको माइलो ज्वाइँ हुँ, हुन त गल्ती मबाट भयो होला, अहिलेसम्म भएको गल्तीमा माफ गरिदिनुहोस् बुवा। हामीले तपाईँलाई चिन्नै सकेनौँ, हुन त पहिल्यै चिन्नुपर्ने हो। यति राम्री छोरी दिनुभएको छ, मेरो जिन्दगी चलेको छ। मेरो जिन्दगी चल्दाखेरि हजुरको पनि जिन्दगी चलाउनु पर्छ। हजुरलाई अब बाँचुन्जेलसम्म कहिले पनि दुःख नदिकन, आँखाबाट एक थोप्पा आँसु झर्न नदिकन हामी पाल्छौँ बुवा। अब हामी सबैजना मिलेर पाल्छौँ। हामी माइलो ज्वाइँ र माइली छोरी मात्रै होइन, जेठो ज्वाइँ जेठी छोरी, कान्छो ज्वाइँ विदेशमा भएका उहाँसँग पनि कुरा गरौँला, कान्छी छोरी, हामी सबैजना मिलेर तपाईँलाई जसकोमा बस्न मन लाग्छ, जुन चाहिँ छोरीकोमा ठिक लाग्छ त्यो छोरी कहाँ बस्नुहोस्, कहिलेकाहीँ अन्त गरेर पनि बस्नुहोस्। अब तपाईँ रुनु पर्दैन, तपाईँ ठुलो स्वरले पनि कराउनु पर्दैन, तपाईँले पैसा माग्नु पनि पर्दैन। हामी सबैले हजुरलाई जुन 15-15 लाख रुपियाँ पैसा पनि फिर्ता दिन्छौँ, त्यो हजुरकै नाममा राखिदिन्छौँ र तपाईँलाई पनि कहीँ पठाउँदैन, हामी नै पाल्छौँ। त्यो चाहिँ जिम्मा मेरो भयो बुवा। तपाईँ कतै त्यो जाने रुने कराउने केही गर्नु पर्दैन बुवा।
तिमीहरूले मलाई चिन्न ढिला गर्यौ, तर मैले तिमीहरू सबलाई चिनिसकेँ। मलाई तिमीहरू कसैले पाल्नु पर्दैन, तिमीहरू कसैले पाल्नु पर्दैन।
बुढी ढाड भाँच्यो भने बेसरी कर है रोय
खै त ढाड त भाँचेको छैन त।
भाँच्यो नि भाँच्यो भन्न। ढाड भाँच्यो,
चटपटिनु भएन बुढो।
उठ बिस्तारै उठ।
मेरो त यो हातै गयो।
उठ्न सकेन। ढाड भाँच्यो।
ढाड भाँच्यो, यसरी हात टेकेर बस्छ साली।
ढाड भाँच्यो दुख्यो बुढो, यहाँ दुख्यो मलाई, उठ्न नि भएन।
सालीको ढाड भाँच्यो,
भिनाजु मेरो ढाड भाँचेर उठ्नै सकिनँ म।
उठ उठ, जेठी सासूलाई उठाउनु पर्छ।
खै साली मेरो यो हात गएको, एउटा हातै उठाउनु।
ढाड भाँच्यो भिनाजु,
उठु उठु, के भाँच्यो छैन नि होइन? उठ उठ,
धन्न केही भएन छ।
ढाडै भाँच्यो, मलाई हस्पिटल लानु पर्यो।
उठ्नु सकिँदैन।
भाइ सालीको नि गएछ ढाड, सालीको नि।
ढाड भाँच्यो र
अब म त मेरो यो हात गएको।
ए बुढो मरे, म त मरे, या मरे नि दुख्यो।
कसरी लडाउनु भएको बुवा? यस्तै ढाड भाँचिदिनु हुन्छ छोरीहरूको। के भयो बुढी?
उठ्नै भएन, ढाड भाँच्यो।
ढाड भाँच्यो,
मरे मरे मरे, उठ्नै भएन मलाई, उठ्नै भएन।
उठ्नु भएन? ल म अब पैसा पनि छैन, हस्पिटल लानु।
फेरि उता बुढी यस्तो भइसक्यो। बिस्तारै उठ बुढी, मेरो नि हातै गएको।
तल तल म हस्पिटल लिएर जान्छु, हस्पिटल हस्पिटल।
समातो समातो नानी, बुहारी नानी दिदीलाई समातो उचाल।
यो दाइ दिदीले गरेर हामीले सम्म दुःख पायौँ। तिमीहरूको पापले,
ढाडै भाँच्यो कि गरेर
दाइ दिदीले गरे पापले हामीलाई।
ल हिँड साली हिँड।
ढाडै भाँच्यो। 15 लाखले त अब मेरो ढाड सोधिन्न नि बुवा।
मेरो नि हातै गयो।
ए 15 त होइन, 25 लाख तिरे पनि मेरो ढाड भाँच्यो, सोझो हुँदैन अब।
किन लडाइदिनु भयो कि? 15 लाख होइन, अब 25 लाख खर्च गरेर दबाई गरिदिनु।
ए दिदी, तेरो ढाड त 25 लाखले हुला, मेरो त 40 लाख जाला जस्तो छ यो ढाड त। भिनाजु उठाउनु न।
होइन,
यो 5 लाख त हातलाई पनि लाला छ उपचार गर्नलाई।
यिनीहरूको सबै ढाड भाँचेकै हो कि?
ए भिनाजु मलाई उठाउनु न, बुवासँग पुऱ्याइदिनु न।
हो
उठ्नै नसके लौ नि, के भयो त्यस्तो?
उठ्न सकिँदैन।
यो
मेरो त ढाडले सोझै भने बुवा
बाउलाई गरेर पाप लाग्यो हो। ल बाउलाई
ढाडै भाँच्यो। 15 लाख त होइन, 50 लाख खाऊ अब।
कसरी जाने अब? कसरी जाने? ल जाउँ जाउँ, भित्र जाउँ। बुढा अब हामी कहाँ जान हिँडेको?
हेत्तेरिका, तँ चाहिँ लाटी नै छेस् कि बाउ त त्यस्तो बाटो छ त हौ। हामी अब हस्पिटल जाने, हस्पिटलको गेटबाट भित्र छिर्ने, तँ यसो कुकुर परेर ढाड भाँचेको छ भनेर म भिडियो खिच्छु, अनि भिडियो खिचेर तेरो बाउलाई त्यहाँबाट फोन गर्ने, यहाँ छोरीको ढाड भाँचेको छ, खुरुक्क 20 लाख जति पैसा लाग्ने भयो भन्ने होइन। अनि त्यसभन्दा पछाडि तेरो बाउले 15 लाख फच्या भयो भन्छन्, फच्या भयो भनेपछि त कुरो सक्यो त नि।
यहाँ त साँच्चै लडेर ढाडै भाँचिन्छ जस्तो छ, चिप्लो छ।
हेत्तेरिका, ढाड तेरो ढाडले बुवा हेर्नु न, यसको ढाड त ठनक्कै भाँचेछ नि।
बिचरा मेरो छोरी ठनक्कै भाँचिएछ छोरी।
अँ ठनक्कै
ओहो ल, यसलाई त उपचार गर्न हस्पिटलतिर पो लैजानुपर्छ क्या ज्वाइँ साहब।
त्यही लान लगाएको। अब पैसा नि छैन बुवा, म त हस्पिटल गएपछि हजुरलाई फोन गरौँला भन्ने विचार गरेको थिएँ। हजुरले नि अब अन्त त कहाँ जानुहुन्छ र, अब कान्छी छोरी जेठी छोरी कहाँ गएर त्यही उठ्ने पैसा उठाएर ल्याएर यसको ढाड त बनाउनु पऱ्यो बुवा। अब मेरो त जिन्दगी नै यसको ढाड हो।
ए
यो खुकुरी भयो भने त खुकुरीसँग त कसरी जिन्दगी कट्छ भन्नु त?
आइए
यसको ढाड भाँचेकै होला त ज्वाइँ साहब?
नभाँचिकन भाँच्यो भन्छ त तपाईँको आफ्नो छोरीले।
छोरी
हजुर बा,
तेरो ढाड भाँचेकै हो त?
भाँचेकै होला त, यस्तो दुख्छ त बा।
ओहो ल बर्बाद भएछ।
आइए
अब त्यो 15 लाखले उपचार गर्नु पुग्ने हो कि नपुग्ने हो?
अलिक पुगेन भनेदेखि त्यो जेठी छोरी र कान्छी छोरीसँग अलिकति माएर बाले सहयोग गर्नु होला नि त बा।
होइन, तिनीहरूले दिन्छन् कि दिँदैनन् तिनीहरूको ठेगान छैन।
हजुर
यसको ढाडै भाँच्यो भने त्यो 15 लाखले पनि पुगेन भने मेरो किडनी बेचेर रगत बेचेर जसरी भए नि म यसलाई उपचार चाहिँ गर्छु।
होइन बा, बेच्नु पर्दैन,
होइन, छोरीको ढाडै भाँचेपछि त उपचार गर्नु परिहाल्यो नि।
आइए उभिनै नसकेको छ,
त्यो त पऱ्यो बा, पऱ्यो।
तर यसलाई हस्पिटल लगेर एक्सरे गरेर हुन्छ कि त्यो के के क्यान भन्छन् नि, त्यो के क्यान स्क्यान हो,
स्क्यान भिडियो एक्सरे भन्छ के के भन्छ,
त्यस्तो गरेर अनि मात्र उपचार गर्छु। म आफै बन्दकी बसेर, म आफै बेचेर, किडनी बेचेर, रगत बेचेर जसरी भए नि उपचार गर्छु। यदि होइन रहेछ भने तिमीहरू दुईजनाको ढाड भाँच्नु फेरि मैले जानेको छु।
ढाड भाँचिया हो नि होइन?
दुखिरहेछ।
ल हस्पिटल जाउँ, ल हस्पिटल जाउँ, एक्सरे गरौँ, त्यो के के क्यान स्यान भन्छन् त्यो गरौँ। हो रहेछ भने ठिकै छ, होइन रहेछ भने त कुरा बुझिहाल्यौ नि होइन? ल जाउँ जाउँ जाउँ
जाने र बुढा?
होइन बुवा किन दुःख गर्नुहुन्छ, हामी मात्रै जान्छौँ, बुवा किन दुःख गर्नुहुन्छ त?
हस्पिटल जाउँ।
हामी गएर जान्छौँ नि त हस्पिटल गएर तपाईँलाई अनि खबर गर्छ नि बुवा।
होइन परेको छैन, म पनि जान्छु। मैले त उपचार खर्च त मैले गर्नु पऱ्यो नि।
हामी आफै जान्छौँ बुवा, तपाईँ जानु पर्दैन।
त्यो त पऱ्यो बुवा, पऱ्यो।
ल जाउँ, ल ल हस्पिटल जाउँ, ल ल ल ज्वाइँ साहब यसलाई हस्पिटल लिएर जाउँ, ल ल हिँड, ल हिँड।
होइन बुवा किन दुःख गर्नुहुन्छ, बुवा जानु पर्दैन बुवा।
होइन जान्छु म, सक्छु सक्छु, म बलियो भइसकेँ अहिले, ल सक्छु।
बुढो मान्छे सक्नुहुन्न, नजानु बुवा, ज्वाइँले लानुहुन्छ, ज्वाइँसँग जान्छु बा।
म तेरो ढाड त भाँच्न सक्छु, हस्पिटल जान सक्दिनँ त।
होइन भाँचिएकै पनि होइन किन, भोलि जाउँला नि त भाँचिएको रहेछ भने। के अलिक के छ, भाँचिएकै हो त?
अलिअलि दुख्दैछ बुढा,
अलिअलि दुख्दैछ अरे।
हस्पिटल त जानु पर्दैन होला बा।
फेरि मालिस गरौँ त।
अब मालिस त अब म ज्वाइँ छ नि, ज्वाइँले गरिहाल्छ नि बुवा।
तिमीहरूले यही नाटक गरेको हो भन्ने मैले थाहा पाएर म यता अर्को बाटो घुमेर आएको थिएँ। तँलाई नचिनेको हो मैले
होइन बा, यति राम्रो बाको छोरी पनि बेसारे हुन्छ त कहाँ?
हो जस्तो लाग्थ्यो।
भन्नु न बा, भन्नु, आफ्नो छोरीलाई बेसारे भन्नु, अदुवा भन्नु, अर्को पदुवा भन्नु, के के भन्नु पर्यो आफ्नो छोरीलाई भन्नु न, के भएर होइन?
त्यही त नि, जे भने नि बाले भने कति राम्रो देखिन्छ।
ज्वाइँले पनि भन्नु। तपाईँले भन्ने नै आफ्नोलाई त हो नि, आफ्ना छोरीलाई, ज्वाइँलाई, छोरालाई, नातिनीलाई भन्ने त हो नि। अरूलाई भन्दाखेरि नखोजिहाल्छन्। जे भन्नु मलाई भन्नु न, गाली गर्नु मलाई,
बाले त जे भने नि सुहाउँछ क्या, राम्रो लाग्छ।
चस्मे भन्नु, फटा भन्नु, के के भन्नुपर्छ भन्नु, मलाई गोद्नु, आफ्नैलाई त हो नि बा। हो तपाईँले त त्यो त हामी बुझेको छौँ त, आफ्नैले त हो नि, तल भनेर के भयो त?
त्यही त नि, माया गरेर भन्नुभएको आफ्नो बाले।
हो हो बा हो। अब हामी जाउँ जाउँ बा, अनि हाम्रै घर जाउँ नि त बा।
जाउँ जाउँ, परेको छैन तिमीहरू घरमा जान चाहिँ जाउँ, त्यहाँ मेरो 15 लाख ठिक्क पारेर राखौँ।
होइन बा, 2 लाख थपेर बा 17,000 हुन्छ बा है बा। नमस्कार बा। बा नरिसाउनु न, नमस्कार गरेको छु, फर्काउनु न नमस्कार त। नमस्कार बा। तेरो बा रिसायो।
हिँड्नु नि चुप लागेर,
ठगहरू मुखले चेपाएर घसेर ठिक्क पारे, व्यवहारले चाहिँ यी ज्यान माराहरू।
अलि छिटो हिँड्नु।
मेरो 15 लाख मात्र नदेऊ न, मैले जानेको छु के गर्नुपर्छ भने मलाई थाहा छ। छाला तर्छु छाला।
ओइ कान्छी, त्यो माइलीको साँच्चै ढाड भाँच्या र कक्र कक्र परेकी थिए त।
कहाँ भाँचिनु नि ढाड, त्यसको बुढा के भिनाजु छ नि, भिनाजु मेरो माइलो भिनाजु लास्टै फटा रहेछन् नि। यसो सुनेको त के भन्छ भनेको त बुढी चाहिँ अय अय गरिराखेँ है, ए बुढी ढाड भाँच्यो भनेर बिस्तारै उठ, यहाँबाट भाग्नुपर्छ, बुवाको पैसा तिर्नु पर्दैन पो भन्छन्। मेरो पालो म पनि सुनिरहेको थिएँ, म पनि उठेर आया आया गरेको, कहाँ भाँचिनु त्यसको ढाड, भाँच्या छैन नि, नाटक पारेका।
लो नाटक पो पारेका।
धन्न त्यो भिनाजुको कुरा सुनेर मैले पनि अया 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 गर्न पाएँ, नत्र त पैसा तिर्नु परिहाल्थ्यो नि बाउको।
ए तिम्रो नि केही भए होइन, अनि तेरो नि
केही भएको छैन।
मलाई त के थाहा, यिनीहरू कक्र कक्र परेर ढाड भाँच्यो भाँच्यो भनेर भने। अब बाउले उहाँ पैसा खाए खा नखाए घाँटीबाट निल भने जस्तो अहिले कि अहिले ले भन्छन्। अब के गर्नु, मैले त त्यही उपाय लाएर मेरो पनि छैन ढाड भने, अब के गर्ने हो भाँच्यो भने मैले पनि।
मैले नि हात गयो हात गयो त्यही भएर भनिदिएँ मैले तिम्रो कुरा सुनेर केही भएन मेरो लि ठिक छ।
धन्न माइलो भिनाजु अलिक बेस गरी भनेर मैले सुनेँ, ए बुढी पैसा तिर्नुपर्छ, नाटक गर नाटक गर, दुख्यो दुख्यो ढाड भाँच्यो भन्दै उठ भनेछ नि। यसरी कान सुनेको त मलाई मेरो पालो म पनि अय्या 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 गर्दै उठेँ नि दिदी।
लो त्यो माइली त फेरि साँच्चीकै भाँचेको जस्तो उठ्नै सकिन, लौ मरे लौ सके गरेकी थिएँ म त साँच्चै।
पैसा तिर्नुपर्छ भनेर नि।
आमा हो र,
हो त।
त्यो बुढालाई क्या थाङ्नामा सुताइएछन् आज यिनीहरू। राम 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 राम। म त सालीको ढाड गएछ है भनेर झन् समातेर उचालेर अघि खोइ दुख्छ दुख्या ओहो
दुख्नु त दुखिरहेको छ नि।
के सालीको ढाड साड छामिरा उता बस।
हो
आफ्नो चाहिँ यहाँ ढाड कस्तो भइरहेछ, सालीको ढाड कति भैँसाको हुन पनि
भिनाजुलाई ठिक ठाउँमा राख्नु है दिदी।
ठिक ठाउँमा तँ पनि लचक्क पर्छिस् नि त।
मैले के लच्चा गरेछु त तपाईँ म छाम्न दिएको हो त, यहाँ आफ्नो अलिअलि दुखेछ
अनि के भेनाजुलाई छाम्न किन दिन्छस् त फेरि?
अनि सालीको नि हेरिदिएको नि कसो त भने ऊ बिचरा एक्लै छे, ऊ पनि बिरामी भयो भने तैँले हेर्ने होइन,
भनेको भयो।
त्यही त संसारभरिकालाई हेरेर हिँड के तिमी कुमार केटो भएर।
तैँले हेर्न मैले हेर्ने एउटा कति रिसाकी बुढी भने।
ए त्यस्तो नभन्नु नि दिदी, त अगाडि नै छ है त, त्यस्तो शङ्का गर्नुहुन्न कि दिदी धेरै।
अनि के कहाँ दुख्यो भनेर भन्छौ त?
मैले भने हो त, मैले भिनाजुको हात यहाँ ल्याएर छामा भने हो त, अनि मैले यहाँ यसो गरेको थिएँ।
त्यही त भने त है।
अनि गाह्रो भइहाल्थ्यो नत्र त। ओहो
मेरो त हातै गयो नि, यो अपरेसन गर्न 5-6 लाख लाग्छ होला मेरो हातलाई त।
कस्तो गाह्रो भएको। ए दिदी ढाड बाँच्यो कि मेरो, लैजान मलाई हस्पिटल कसले लान्छ?
बाँच्यो बाँच्यो तेरो म मर्ने
अब मलाई हस्पिटल कसले लान्छ? आया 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 मेरो यो कमलो ढाड।
माइलीलाई त हस्पिटल पुऱ्याइसक्यो अघि नै।
आया आया
बुवा, माइलीलाई हस्पिटल लगेर लिएको, मलाई लैजानु न।
माइली छोरीलाई त पुऱ्याउनु भयो होला हस्पिटल बरु भिनाजुले।
त्यही माइलीको मात्रै माया रहेछ।
आया कति गाह्रो भएको छ नि,
मेरो त यो हातै नचल्ने भएको छ, औँलो मात्रै चल्छ, हातै चल्दैन।
उठ्न पनि सकेको छैन।
छिटो दबाई गर्नु लिएर हिँड्नु, किन लडाउनु भयो त्यो त? अनि
मैले ठुलो गल्ती गरेँ कि क्या हो, ढाडै भाँच्यो तिमीहरूको।
भाँचियो नि बुवा, मेरो त कमलो ढाड पटक्कै गएछ।
कोठै बोरा ल ज्वाइँ साहबको हातै भाँच्यो।
मेरो यहाँ हातै गयो बुवा। हो
ला मैले गर्नु नहुने गल्ती पो गरेछु।
कस्तो गाह्रो भएको।
बिचरा मेरो ज्वाइँ साहबलाई भाँच्या रहेछ हात, तिम्रो हात भाँचिन्छ, तिमी पड्केको
ज्वाइँको भाँच्यो होइन, हाम्रो त भाँचिएछ।
हाम्रो भाँचेको ढाड भाँचेको।
ढाडै भाँच्यो। कोठै बोरा मेरो छोरीहरू
ढाड भाँच्यो मेरो।
दुइटैको ढाड भाँच्यो।
मेरो त झन् गाह्रो भइरहेछ, मलाई त बस्नै सकेन।
कहाँनिर भाँच्यो खै देखाऊ त, कान्छी छोरीको कहाँनिर?
मेरो त यहाँनिर हो बुवा।
भाँच्या रहेछ तिमीहरूको ढाड, तिमी पड्केको हात भाँच्यो होइन?
दुखिरह,
नाटक।
दुखेको त हो कि बुवा?
फेरि कालीकुटी लगाइदिन्छन्।
आऊ ढाड भाँच्यो मान्छे, आऊ बस, आऊ न, आऊ
हामी आफै बस्छौँ, म आफै बस्छु।
आऊ छोली छोली आऊ आऊ छोली छोली। कहाँनिर भाँच्यो तिम्रो ज्वाइँ पड्के हात कहाँ कुन भाँच्यो अरे हात? अब चाहिँ तिमीहरूको ढाड पनि भाँचिन्छ, हात पनि भाँचिन्छ। नाटक पर्छौ तिमीहरूलाई, नौटङ्की हो। मेरो पैसा दिनुपर्छ भनेर तिमीहरूको ढाड भाँचेको। मेरो पैसा दिएनौ भने ढाड मात्र भाँच्यो होइन, गर्दन पनि भाँच्छु। मेरो पैसा खुरुक्क चाहियो, सुनेनौ तिमीहरूले?
अब कहाँबाट पैसा लिएर आउने? पहिला दिदीले तिर्छे, त्यसपछि माइली दिदीले तिर्छे, अनि म त अब कान्छी छोरी परिहालेँ। हेर बाउ, मैले त अब ज्वाइँ आउनुहुन्छ अनि दिन्छु नि त हजुरलाई।
मैले दिने बेला जेठीलाई 2 महिना अगाडि, माइलीलाई 2 महिना पछाडि, त्योभन्दा 2 महिना पछाडि कान्छीलाई गरेर दिएको हो र। मैले तिमीहरूलाई एकैचोटि बोलाएर एकै ठाउँमा दिएको। मलाई जेठीले, माइलीले, कान्छीले भन्ने कुरा थाहा छैन। मलाई आजै चाहियो, तिमीहरू तिनैजनाले दिनु पर्यो।
ल ल बुवा, हामी तपाईँको पैसा तिर्छौँ।
के भन्छ यसले?
दिन पर्छ बुवाको पैसा, अब नदिएर हुन्छ?
त्यही भने मैले नि, त्यही भएर के भन्छ भने नि पैसा तिर्नु परेको नि।
परिगयो नि।
अब हामीसँग नबस्ने भएपछि किन राख्नु पैसा?
अब भयो, तिनवटा छोरीले नै पालेनन् भनेर ठुलो गुनासो छ बुवाको। त्यति 15-15 लाख रुपियाँ दिउँ, 45 लाख भएपछि जे गर्छन् गर्छन्, हामीसित आएर बसे पनि बस्छन्, त्यही पैसाले अन्त गएर खाए पनि खान्छन्। त्यही गरौँ, अब सबैले पैसा दिउँ।
मैले त बुढालाई तिम्रो पैसा नि फिर्ता दिन्छु पाल्छु भनेर त हो नि, झन्डै मारेका।
बुढा होइन कि ससुरो बा भन्न पर्छ।
ससुरा बा त ससुरा बा त हो नि, भर्खरको उमेरको ससुरा बा होइन त, बुढो भए भएर बुढो बा भन्ने।
ती पड्केको सोमत हुन नि पर्यो नि।
तिर्छु बुवा म पनि।
जसरी पनि तिर्नु पर्यो तिमीहरूले। मलाई पैसा ल्याओ क्या।
तिर्छु बुवा, तिर्छु। यहाँ माथि बस्नु न तपाईँ, यहाँ म माथि होइन कि तपाईँ यहाँ बस्नु, म तिर्छु के बुवा?
पर्दैन, म माथि बस्दिनँ। मलाई पैसा ल्याओ। पर्दैन, मलाई पैसा ल्याओ, आजै ल्याओ। ल, कहाँबाट ल्याउने हो ल्याओ। म पनि बाँचुन्जेल त सुखले बाँच्नु पर्यो नि छोरी हो। ज्वाइँ तपाईँ भन्नुहोस् न।
दिने बुवा, दिने दिने है बुढी, सालीको पनि दिन्छु। अब दिने साली,
म त दिइहाल्छु नि बुवालाई। बुवा यहाँ बस्नु त, म सजिलो यहाँ बस्नु न, कुरा गर्ने।
पर्दैन छोरी, तिमी बस, म बस्दिनँ।
अब बस्नु भनेको त
मलाई पैसा चाहियो। म पनि त बाँचुन्जेल अलि आरामको जिन्दगी जिउनु पर्यो, एउटा छाप्रो बनाउनु पर्यो, एक हल गोरु किन्छु, त्यही गोरु जोतेर भए पनि खान्छु। भोलि म मरेपछि बाँकी रह्यो भने त तिमीहरूकै त हो नि।
कुरो पनि ठिक हो नि है साली।
ठिकै हो नि बुवाले भन्नुभएको। बिचरा बुवाको पनि के छ र, पैसा त दिनु पऱ्यो नि। झिक्नु झिक्नु भिनाजु, तपाईँहरू पनि झिक्नु, म पनि झिक्छु।
पहिलाचोटि तैँले झिक्न कस्तो झिक्नु झिक्नु हो र? तैँले जे पहिला दिँदाखेरि बाउले जेठीबाट रोल लाए होइन, अहिले कान्छीबाट उठाउन रोल लाउँछ।
अँ ए लिने बेला चाहिँ पहिला हात थाप्न गइस्, अहिले झिक्ने बेला पनि तैँले पहिला दे, हो कि होइन बुवा भन्नु त?
ल तिमीहरू नबोले तिमीहरू बाज्ने काम नगर।
मलाई थाहा छैन, तिमीहरू हानथाप नगर, पैसा दिने भए द्याऊ, नदिने मलाई यी मार्दै ल ल तिमीहरूकै अगाडि म मार्दै,
त्यसो नगर्नु न बुवा, बुवा त्यसो नगर्नु न, उठ्नु न, त्यसो नगर्नु, दिन्छौँ के पैसा दिन्छौँ,
दिन्छौँ के दिन्छौँ,
मलाई चाहियो पैसा, दिइहाल।
पैसा दिन्छौँ, दिन्छौँ
त्यसो भए
दिन्छौँ के दिन्छौँ, लाउनु टोपी लाउनु दिन्छौँ।
पैसा, पैसा दिन्छौँ बुवा,
किन यस्तो गर्नुहुन्छ? सत्तुर किन हँसाउनुहुन्छ? 2-4 दिन ढिलो चाँडो दिन्छौँ त।
पैसा दिन्छौँ बुवा, हामीले पैसा दिन्छौँ,
झिक न नि मेरो पैसा।
अहिलेको भित्र भाँडामा चामल हो र ल्याएर दिनलाई पैसा पो हो त त्यत्रो 15-15 लाख।
मलाई अरू कुरा केही थाहा छैन, म जान्दिनँ। मलाई चाहियो भनेपछि चाहियो चाहियो।
दिन्छ बुवा, दिन्छौँ कि पैसा दिन्छौँ। यसले पनि दिन्छ, मैले पनि दिन्छु।
भाउजू त्यो छोरीहरू कस्तो नाटकी भएका है हेर।
त्यही त भने, कस्तो त्यो माइली चाहिँ हेर्नु न, ढाड भाँच्यो भनेर है कस्तो के गरे होला त्यस्तो, त्यो साँच्चै नै होला त त्यसको ढाड भाँच्यो?
यस्तो होला के भाउजू, अब 15-15 लाख तिनटीलाई दिएको छ अरे, अब पैसा माग्नु भएको छ नि त बुवाले, अनि त्यही भएर पैसा दिनुपर्छ भनेर अब लडे ढाड भाँच्यो भने पछाडि त अब पैसा माग्दैनन् बाउले, माया गर्छन् भनेर नि नाटक गरेको होला नि।
त्यही त, खोइ त्यस्तै होला जस्तो लाग्यो मलाई पनि।
तिनीहरू पनि उस्तै छन् क्या फेरि, 15-15 लाख पैसा दिएको रहेछ त, बरु 10-10 लाख दिनु होइन।
हो नि, 10-10 लाख मात्र दिएका भए पनि त हुन्थ्यो नि है।
हो नि, अब के गर्नु भाउजू, यस्तै हो। बिचरा ती बाबुमा कति माया लाग्छ क्या, मेरो त बुवा पनि हुनुहुँदैन, त्यही भएर साह्रै माया लाग्छ।
मलाई पनि माया लाग्यो हो नि, त्यही भएर त मैले लर पाल्छु भने हो नि।
अब पाल्न त मैले पनि लगेर पाल्छु, मलाई तपाईँको केही धन सम्पत्ति चाहिँदैन भनेको, बुवा पनि खोइ खासै मन गर्नुहुन्न।
त्यो पैसा उठाउन पाए त झन् म पाल्थेँ कि।
तपाईँ त पैसा उठाउन पाएको कुरा गर्नुहुन्छ, मलाई बाउको धन सम्पत्ति केही चाहिँदैन, म त्यत्तिकै लगेर पाल्छु भनिरहेको छु त मैले। भाउजू पनि
तपाईँको दाइ हेर्नु न, तपाईँको दाइ मेरो जेठाजु बनाउँदा।
दाइ मात्रै होइन, भाउजूहरू पनि सबै उस्तै छन्।
सबै चाहिँ नभन्नु है नानी, सबै भनेपछि त म पनि परेँ नि।
तपाईँ पनि त्यही अलिअलि पैसा आउँछ भनेर बाउको पछि लाग्नुभएको होला, धेरै ठुलो कुरा नगरे नि हुन्छ भाउजू।
त्यो त त्यही हो नि, अब जेठानीको बाउ पैसा अलिअलि नभए त कसले पाल्छ त नि।
ए भनेपछि तपाईँ त पैसा खानको लागि पो पाल्छु भन्नुभएको रहेछ है।
पैसाकै लागि त हो नि। त्यतिकै अहिलेको जमानामा पैसा नभई केही आउँदैन, त्यतिकै कसले पाल्छ त?
तपाईँ पनि अर्काको पैसामा के राल चुहाइराखेको नि।
त्यस्तो कुरो नगर्नु नानी, तपाईँ पनि त्यतिकै लगेर पाल्छु भन्नुहुन्छ। भाउजूको बाउ तपाईँको त, मेरो पनि जेठानीको बाउ, आफ्नै बाउलाई त ल्याएर पाल्न सकेको छैन। जेठानीको बाउलाई मैले त्यतिकै पाल्छु होला त? त्यो पैसा त जसरी नि लिने हो नानी, तपाईँ पनि त्यस्तो कुरा नगर्नु के। हेर्नु त कति आउँछ, 22-22 लाख कति भागमा पर्छ हाम्रो, हिसाब गर्नु त।
हो चाहिँदैन हामीलाई।
बाँडेर ल्याउँ, दुईजना बरु पालौँला।
भाउजू पनि तपाईँलाई ती बाउको छोरीहरूले ल्याएर 15-15 लाख लाख भनेर दिन्छन्।
जसरी पनि लिने हो नानी, हेर्नु होला नि।
हेरे हेरे बाबाले आफ्नै छोरीको गति त यस्तो बनाएन, तपाईँको पनि के हाल हुने, अलिक विचार गर्नु है भाउजू।
तिनीहरूको छोरीहरू त्यस्तो भयो भनेर हुन्छ र? म त जसरी पनि पैसा लिँदेर त्यो बाउलाई पाल्ने हो। अनि ती बुढा कतिन्जेल बाँच्छन् र मरिहाल्छन्, अनि त्यसपछि त त्यो पैसा सबै मेरो त हो नि।
अर्काको सम्पत्तिमा राल चुहायो बसो, काम छैन खोपमा त मेरी भाउजूले त साँच्चै पाल्छन् कि के हो भनेको त पैसाको आशले पाल्ने रहेछ।
तपाईँ पनि त्यतिकै लगेर पाल्छु नभन्नु के, तपाईँ पनि केही न केही स्वार्थले त लगेर पाल्छु भने होला नि, मलाई मात्र ठिक्क पारे हो तपाईँले।
म कसैको धन सम्पत्तिको पछि लागेको होइन, मैले मनदेखि बाउलाई लगेर पाल्छु भनेको हो भाउजू। धन सम्पत्ति आज छ भोलि छैन, के है भाउजू, छि।
के भने नानी, जे गर्न पनि पैसा चाहिन्छ त अब। अनि ती बुढाको भुँडी देख न यत्रो छ, अनि उपचार गर्नलाई पनि पैसा चाहिन्छ। भोलि बिरामी होला नि, मैले लडेर राखेको छु नि, अनि त्यतिकै लगेर मैले राख्छु त, म त पैसा आउँछ भनेरै हो तिनलाई लगेर पाल्ने भने हो। जेठानीको बाउ मलाई पाल्न के कर छ र? तिनको 45 लाख रुपियाँ लिन पाएँ भनेदेखि मेरो माइती गाउँतिर एउटी छिन् के बुढो मरेकी हो, तिनलाई भिडाइदिने हो। तिनको पनि अलिअलि सम्पत्ति छ, म दुवैतिरबाट अलिअलि कमिसन खाने हो क्या नानी।
छ्या भाउजू, तपाईँको सोच त कति गिरेको के, आफ्नै बाउ जस्तो सोचेर हेर्नु त एकचोटि, त्यस्तो गर्न मिल्छ? हुन त आफ्नै छोरीहरूले ती बाउको त्यस्तो गति बनाएको छ, तपाईँ त झन् के भन्नु अब, तपाईँको त के कुरा गर्नु।
ए बुवा, बुवा पो आउनुभएछ। दर्शन बुवा।
भाग्यमानी भएस्। बिहान ढाड भाँच्यो भन्थिस्, मेरो 15 लाखले उपचार गर्नु पुग्छ कि पुग्दैन, अलिकति पैसा थपिदिउँ कि भनेर आएको। के छ?
के गर्नु त बा, हजुर जङ्गिनुसम्म जङ्गिनु भएको थियो, अनि म त डर लाग्यो, अनि नाटक गरेको बुवा, के गर्नु त। तर दुख्न त दुखेको थियो बा अलिकति।
तिमीहरू नाटक गर्नु त सिपालु छौ नि, तिमीहरूले नाटक गरेर मेरो यो हालत बनाइसक्यौ, योभन्दा कति नाटक गर्नु पर्यो?
मैले मात्रै गरेको होइन त बा, तपाईँले दिनुभएर त खाएको नि, नदिनु भएको भए मैले जबरजस्ती माग्न गएको थिइनँ। अनि सबैले
त्यो खाएपछि ओकल्नुपर्छ भन्ने थाहा छैन, त्यही ओकलाउन आएको हो म।
अब तपाईँले उत्तिखेरै पैसा भन्नुभयो, हामीसँग उत्तिखेरै पैसा छैन, अनि के गर्नु त? बहाना त बनाउनै पर्यो बा। अब गाउँकाले सुनेर के भन्छन्, उत्तिखेरै पैसा माग्दा हामीसँग पनि छैन, अनि तपाईँले दिने बेलामा दिनुभयो, अनि माग्नुहुन्छ, कहाँबाट ल्याएर दिनु के बा?
माग्नु परेन, मेरो यो गति बनाएपछि मलाई तिमीहरूले न पाल्यौ, न औषधि मूलो गर्यौ, न स्याहार सुसार गर्यौ, अनि मैले मेरो पैसा नमागेर के माग्ने त तिमीहरूसित?
नपाल्ने त भनेको छैन नि बा, पाल्ने नै भनेको छ। हजुर आफै दिदीको कुरा सुनेर थपक्क हिँड्नु भएको होइन र?
मलाई कसैको कुरा सुन्नु परेको छैन, तिमीहरूको घरमा दासी बन्न आएको होइन म।
त्यसो नभन्नु न बा, अहिले पनि हजुरलाई नपाल्ने भनेको छैन क्या, पाल्ने नै भनेको छ। बस्नु न राम्रोसँगले, पालिहाल्छु नि।
परेको छैन, बाख्रा भोकै छ, बाख्रा चराउन लिएर जानु पर्यो कि घाँस काटेर ल्याउनु पर्यो?
बारम्बार कति त्यो कुरा गर्नुहुन्छ बा, मैले जानु भनेको त होइन नि हजुरलाई, मेरो पनि बा हुनुहुन्छ, तपाईँ मेरो बा होइन र? मलाई माया लाग्दैन र? भ्याएसम्म त म आफै गरिहाल्छु नि, नातिनीले जाउँ भनेर लिएर गई त मेरो के दोष?
भन्न सक्थिस् नि, बुढो भएको बाउ रोगी छन्, बाख्रा चराउन सक्दैनन्, घाँस काट्न सक्दैनन्, यी पितृ भएका बाउलाई दुई छाक खुवाएर के जान्छ भनेर भन्न सक्दिनस्?
मैले त भनेको त बा, तपाईँ घाँस काट्नुहुन्छ भनेर पठाएको होइन नि, नातिनीले साथी जाउँ भनी, अब मैले पनि होला त नि बालाई साथी लगाएँ कि भने चुप लागेँ। अब घाँस काट्न लाउँछ भनेर त मलाई के थाहा त अनि, भन्नुहोस् त आफै।
तँलाई केही थाहा छैन, तँलाई कसरी थाहा हुन्छ? भो भो धेरै चेप्रे गर्नु पर्दैन। खोइ त तेरो पोही बनाउँदो,
भित्रै हुनुहुन्छ।
लुकेर बस्यो होला नि ससुरो पैसा लिन आयो भनेर।
त्यस्तो होइन बा,
ला नभए कि लबस्तरी, मेरो पैसा चाहियो भने चाहियो नि,
त्यति चाहिँ नभन्नु है बा, हजुरले दिएर ल्याएको हो, घरिघरि त्यो कुरा ननिकाल्नु।
किन ननिकाल्नु नि? मैले त मलाई पाल्छौ, हेर्छौ, पोल्छौ, खुवाउँछौ भनेर पो दिएको थिएँ, तिमीहरूले केही नगरेपछि मेरो पैसा चाहिएन?
पाल्ने हेर्ने हजुरलाई भनिरहेको छु क्या बारम्बार,
त्यही त तेरो घरको भकारो सोरेर पालिने म,
मैले लाएको छुइनँ हजुरलाई।
तैँले नलाए कसले लायो त?
अब नातिनीले त्यति कुरा गरी हजुरलाई यत्रो ठुलो भयो, घर बस्दाखेरि यसो खुट्टा लागुन्जेल त गरे नै हुन्छ नि तपाईँले नि।
त्यो नातिनी को त? तेरो को? त्यो मेरो पो नातिनी, तेरो को त?
मेरो छोरी
हो तेरो छोरीलाई सम्झाउन सकिनस्?
मैले सम्झाएको छु, अहिले त बुझिसकेँ त, कति भन्नु बालाई पनि, अहिले बुझिसकेँ, अब पढाइ लेखेकी छे, बुझ्छे, त्यति बेला त बुद्धि भएन, बुझिनँ त।
खुब सम्झी तेरी छोरीले, हजुरबा आयो थाङ्ने आयो गनाउँछ भनेर कता हिँडियोली होइन?
त्यस्तो होइन बा, नरिसाउनु न, तपाईँको नातिनी हो क्या,
होइन मेरो नातिनी, न मेरो छोरी छ, न मेरो ज्वाइँ छन्, न मेरो नातिनी छन्, मेरो कोही पनि छैनन्। म एक्लो एक्लो, म बेसाहारा बाउ, बेसाहारा बाउ, बुझिस्?
त्यसो नभन्नु न बा, किन त्यसो भन्नुहुन्छ? हामी छोरी होइन र तपाईँको?
होइन भने एकचोटि भने बुझ्दिनस्? होइन क्या तिमीहरू मेरो छोरी? बिहान त खुब ढाड भाँच्यो भनेर नाटक गर्थिस् नि, खोइ त ढाड भाँचेको?
अहिले त सिधा भएर उभिन सक्दिनँ रहेछस्।
अनि हजुर त्यत्रो साह्रो जङ्गिनु भएको थियो, अनि तपाईँको ज्वाइँले नाटक गर्न भनेर भन्नुभयो, मैले नाटक गरेँ।
ए यो सब कुरा त्यो ज्वाइँले पो भनेको?
हो।
तेरो पोइ भनौ त खोइ त्यो चस्मे यहाँ बोला। त्यसको ढाड कसरी भाँच्नुपर्छ मैले जानेको छु। ढाड भाँचेपछि के हुँदो रहेछ त्यसले बुझ्छ। अब
अनि तपाईँको ज्वाइँको ढाड भाँचेपछि तपाईँको ज्वाइँलाई पाल्ने त मै होला त। ढाड भाँच्नुहुन्छ भने चाहिँ बोलाउँदिनँ म।
पालिहाल्छस् नि, तेरो पोइले त पालिहाल्छस् नि। म बेसाहारा बाउलाई पो पाल्न सकिनस् त।
तपाईँलाई नि मैले पाल्छु नै भनेको छ बाउ।
खुब पालिस् तैँले, देखियो सब देखियो तेरो नाटक। त्यो तेरो पोइ भनाउँदोलाई बोला भने सुन्नुहोस्, त्यसलाई ढाड भाँचेको के रहेछ म देखाउँछु। अब
त्यसो भन्नुहुन्छ भने त बोलाउँदिनँ बा।
अस्तिको कुटाइ अलि पुगेको छैन,
बुढो, ए बुढो,
बोला भने छिटो।
बुढो बाहिर आउनु त एकछिन।
बुवा पानी परेछ, भित्रै बस्नु न बुवा, आउनु भित्रै बस्नु।
म तिमीहरूको घरमा भित्र बस्न आएको होइन,
ए बुवा हजुर ठुलो स्वर नगर्नु न, हजुर त रिसाएर हुन्छ त। पानी परेछ, आउनु आउनु, यता आउनु, यता भिजिहाल्यो नि। अब बुवालाई कहाँ पानी राखेको, भित्रै बसौँ, भित्रमा पनि बाहिर भयो नि।
बस्दिनँ म।
यहाँ लामखुट्टेले टोक्छ कि बुवा, बुवाको खुट्टामा लामखुट्टेले टोक्छ कि गालामा टोक्छ।
टोकोस्
मेरो कुरो सुन्नु बुवा, यहाँ नरिसाउनु न, रिसाएर के हुन्छ भन्नु त बा। बिहान बुवाले यस्तो गर्दाखेरि त सबैजना लडे नि बुवा। अनि सबैजना लडेपछि अब मेरो बुढी पनि लडी, म पनि लडेँ, सब लडे। बाको चाहिँ त्यो बल चाहिँ हो के। अनि मैले उठाइसकेपछि तिम्रो ढाड भाँच्यो कि के हो भनेको यिनलाई, यिनले त ढाड भाँच्यो भने पो सुनेछिन्। ढाड भाँच्यो के हो बुढी भन्या। अब कहिलेकाहीँ मान्छे अब त्यो तनाव हुन्छ कि बुवा, कहिलेकाहीँ यो पैसा तिर्न पर्ने, अब अरूको खाएपछि अब ऋण खाएपछि साहु घरमा आउँदाखेरि त अब त्यो नआइदिए हुन्थ्यो भन्ने, फोन उठाउन मन नलाग्ने, अब लुक्ने त्यस्तो हुन्थ्यो नि त। त्यो भएर अलिकति यिनी पनि तनावमा थिइन्, त्यो भएर यिनले ढाड भाँच्यो भने त्यसको लागि चाहिँ एकदम बुवाले अब माफ गरिदिनुपर्छ। हामी त अब तपाईँको छोरै जस्तो हो नि म, अब छोरो जस्तो होइन त। अब भोलि पर्सि तपाईँलाई केही भयो भने ल बाटोमा कतै केही अथवा हिँड्दा हिँड्दै कतै केही भयो भने तपाईँलाई हेर्ने, तपाईँलाई हस्पिटल लाने, तपाईँलाई बोक्ने, अब यस हामी होइन त, ज्वाइँ होइन त।
लग्यौ, खुब गऱ्यौ, तिमीले नै सिकाएर त ढाड भाँच्यो भन भनेर।
ए बुवा मैले ढाड भाँच्यो भन भनेको होइन, ढाड भाँच्यो कि क्या हो भनेको, यसले ढाड भाँच्यो भन भनेर सुनेको थिएँ। कान अलिक कम सुन्छ कि, त्यो कानमा लाउने ल्याउनु पर्ने थियो यसलाई। त्यस
हुन त जस्ता जुठो खायो त्यस्तै हुने त हो नि।
जुठो त अहिले जुठो खाँदैन, मेरो चाहिँ खान्थ्यो यसले, यसको त म खानु कहाँ सुहाग्नेको जुठो खान्छ नि त बा, खाँदैनन् नि है। यसले मात्रै खान्छ मेरो, म त यसको खान्न।
खानुहुन्न बुवा, खानुहुन्न।
सुहाग्नेको जुठो नि खान्छ नि त बा। बा के कुरा गरे भने तपाईँले पहिला आमा जुठो खानुहुन्थ्यो? खानुहुन्थ्यो?
तिमीहरू तेल पानी एकै भइहाल्यौ, म पिना त जहिले पनि बाहिरको बाहिर, तिमीहरू बुढाबुढी मिलिहाल्यौ।
कसले बा तपाईँ पिनाएन, तपाईँ तोरी हो, तपाईँ तोरी हो। अनि तोरीबाट निस्केको तेल हो यो। अनि यो तेल भएपछि अब म यसो तेल लाउने, यसो त्यो पिना त म भएँ नि बा।
त्यही तोरी भनेर तेल भनेर त त्यो मेरो 15 लाख क्वाप्ल्याक्क खायो नि।
15 लाख ए बा त्यो त हामी दिइहाल्छौँ नि बा, 15 लाख र तिर्छौँ बा, त्यो केही समस्यै भएन नि त्यो त। पानी पऱ्यो भित्रै बसौँ कि क्या हो बा भित्र?
होइन बस्दिनँ म, तिमीहरू घरमा भित्र बस्न आएको होइन।
कहाँबाट ल्याएर तिर्ने? चुप लाग्नु, दिएको खाएको त।
तिर्न त तिर्ने, कहिले तिर्ने?
बा अब हामी त्यस्तै 4-5 दिन, 5 दिन जति चाहिँ लाग्ला। एक दिनमा 3 लाख माग्न यस म्यानेज हुन्छ, 2 दिनमा 6 लाख, 5 दिनमा 15 लाख। 5 दिन जति चाहिँ कुर्नु पर्छ बा, के गर्ने होला है, 5 दिन जति तिर्छ हामी। 5 दिन त ठ्याक्कै 5 दिन बा, 5 दिन, 5 दिन बा।
ज्वाइँले भनिहाल्नु नि बा, 5 दिनमा ठिक्क हुन्छ।
ल
5 दिन होइन, 7 दिनको दिन आउँछु। आजको दिनले 7 दिन हिसाब गरेर राख।
हुन्छ बा, बस्नु कि चिया खाएर जाउँ, खाजा खाएर जाउँ न बा।
गएँ म अहिले, बस्नु परेको छैन तिमीहरू जस्तो घरमा।
बस्नु न बा, बस्नु। बा त रिसाएर जानुभयो त।
जानु हो, पैसा चाहिँ कहाँबाट आउँछ
कहाँबाट आउँछ, छैन आउने ठाउँ। त्यत्रो पैसा कहाँबाट ल्याएर दिने?
होइन? यो ऋण पनि आफन्तको चाहिँ खानु नहुने रहेछ कि बुढी।
अनि हामीले यो ऋण खाएको हो त। बाले अब छोरा छैनन् पाल्छ तिमीहरू नि भनेर थपक्क आफै दिनुभएको होइन।
अब दिए पैसा हातमा परेपछि कहाँ गयो, कता सक्यो, कसरी सक्यो। अब अहिले हेर 5 दिन 7 दिन भन्छन्, अब 7 दिनमा 7,000 त व्यवस्था हुँदैन यहाँ। तर म काम गर्न गयो भने 7 दिनमा 14,000 हुन्छ, एक एक हजार, त्यो पनि दिँदैनन्। अघि दिनका दिन आउने जाने बित्तिकै 1000 दिने मान्छे पनि छैनन्। के गर्ने होला त हौ?
फेरि हामीले यो ऋण खाएको होइन क्या, तपाईँ खालि ऋण ऋण भन्नु।
अब ऋणै जस्तो भएन त माग्न आएपछि के कुरा गर्छस् के तँ पनि?
बाउ हो नि, म फकाइ फुल्लाइ गर्छु, तपाईँ चिन्ता नगर्नु न।
तेरो बाउलाई फकाइ बुझाइ खाने म, फकाउने तैँले कुट्छन् मलाई आएर यहाँ घाँटीमा समाते।
मलाई नि त मलाई के त भन्नु, बाउले हो, बाउ मेरो बाउ हो, गर्नुहुन्छ अलिअलि, म छु नि त।
मुटु ढुक ढुक हुने गरी समातेँ घाँटीमा यहाँ। अनि भनेन त मैले अझै यहीँ कुटेर जाऊ भनेर भने नि त।
बाउले त्यसो गर्यो भने चित्त देखाउनु, यहाँ यत्रो छोरी देख्नुहुन्न,
बाउले मलाई जति हान्छन् मैले त्यति तँलाई,
त्यो हान्न चाहिँ हुँदैन।
म त गालै पर्ने, तेरो बाउले मलाई एउटा गाला हान्यो नि, त्यो दुइटा गाला हान्छु मैले त।
अब त्यो आफ्नो बुढो हो, मायाले हान्नु के।
छेक्न त अस्ति त तैँले अस्ति नछेके भए त मार्थ्यो होला मलाई।
अनि मैले छेकिनँ त।
अब छेक्नु पऱ्यो नि त, अब कहिले भालेले छेक्ने कहिले बोतीले छेक्ने।
अब त्यो चिन्ता नगर्नु, बाउलाई फस्टाङ फुस्टुङ भनेर फकाइ फुलै गरेर राख्नुपर्छ क्या। त्यो मार्नेपट्टि पनि बुद्धि जानु हुँदैन क्या, कानुनले फेरि पक्रिन्छ त।
होइन पानी हो हुन त पानी पनि आएछ, कस्तो मुड पनि खराब भयो आज। रक्सी छ, छोरी पनि छैन,
खै त्यहाँ अलिकति छ कि, नभए ल्याउनु न बजारतिरबाट, फेरि पैसा छैन।
अब पैसा हो ल्याउनु त नि, त्यही अलिकति छ त्यो तताएर है।
हुन्छ त्यही भए पनि हस्।
अहिले तनाव भयो यार, साह्रै तनाव भयो, अलिकति खाइदिउँ जाउँ होइन।
ल ल ल ल ल, म त खान्न, तपाईँ खानु न, टेन्सन नगर्नु।
आज त पनि खाइ। ल ल ल।
होइन कहाँ गएछ यो? आज पनि केटा ल्याएर त बसेकी छैन। कान्छी,
को आएछ हौ? को हो?
तेरो बाउ यहाँ आइज बाहिर।
ए बुवा आउनुभएछ, नमस्ते बुवा।
भाग्यमानी भएस्।
म पनि बस्छु नि यहाँ। अनि बुवा के छ हजुरको खबर, सन्चै छ नि?
मेरो ठिक छ, म सन्चै छु। तेरो के छ नि?
मलाई पनि ठिकै छ, सन्चै छु।
आज पनि साथी छ कि एक्लै बसेकी?
छैन कोही छैन,
अनि ज्वाइँले फोन गरिरहनु भएको छ नि?
गरिरहनु भएको छ।
के छ ज्वाइँको हालखबर?
ठिकै छ, सन्चै हुनुहुन्छ। अब दसैँमा आउने भन्ने कुरा त थियो, खै आउनुहुन्छ कि?
बिचरा मेरो कान्छो ज्वाइँ साह्रै सोझो हुनुहुन्छ, तेरै लागि भनेर उहाँ विदेशमा त्यस्तो दुःख गर्नुभएको छ।
हो नि है बुवा?
त भने यहाँ नक्कली बनेर केटा ल्याउँदै ठिक्क छ। त्यो कुरा ज्वाइँले थाहा पाउनु हो भने के होला?
छैन हौ बुवा, त्यस्तो कोही पनि छैन।
छैन भन्छस्, त कतिसम्म ढाँट्न सक्छस्, त कतिसम्म छल्न सक्छस् भन्ने मलाई सबै थाहा छ।
छैन कि बुवा, कस्तो पत्याउनु न, हजुरलाई आफ्नो छोरीको पनि विश्वास छैन?
खै विश्वास कसरी गर्नु तिमीहरूको? विश्वास त एक रति पनि छैन। मेरो आफ्नै रगत नहुने हो भने उही बेला मारिसक्थेँ तँलाई म।
मैले त्यस्तो के नै गरेको छु र मार्नुपर्ने गरेर। अनि भोक लाग्यो होला, के खाने बुवा भन्नु त, म बनाउँछु नि खानेकुरा। के खाने आज?
छैन भोक लाग्यो, केही खाँदिनँ म।
सुतिरहेको थिएँ बुवा, अनि सुत्दा पनि मैले त हजुरलाई नै देख्छु सपनामा, आफ्नो बुवालाई के गर्दै हुनुहुन्छ होला यति बेला भनेर सम्झिरहेको हुन्छु बुवा मैले हजुरलाई। ठ्याक्कै आज आउनुभएछ, कस्तो धेरै मनले खोजिरहेको थियो मेरो बुवा कहाँ जानुभयो होला, कता के गर्दै हुनुहुन्छ होला भनेर।
सम्झिहाल्छस् नि, मलाई सम्झिस् कि कसलाई सम्झिस्?
कसलाई सम्झिनु बुवा, मेरो को नै छ र, हजुर त हो नि मेरो आफ्नो बुवा।
हो भो, धेरै चेप्राइ पार्नु पर्दैन।
त्यो माइलीको बरु बुढा छन्, जेठीको पनि बुढा छन्, छोरी छ, सबैजना घरमै छन्। अब मेरो त एउटा भएको हजुर त हो नि, आफ्नो बुवालाई नसम्झेर कसलाई सम्झिनु भन्नु त?
तेरो पनि छँदैछन् नि।
अब बाहिर छन् नि त।
दिदीहरूको जसरी बिहे गर्यो तेरो पनि त्यसै गरी बिहे गरिदिएको हो।
हुन त हो नि बुवा, बिहे त गरिदिनु भयो ठिकै छ, तर ज्वाइँ बाहिर हुनुहुन्छ, अब म यहाँ एक्लै छु, फेरि हजुरलाई के छ कसो छ त्यो पनि कति दिन भएको थियो नि त हजुरसँग फोनमा पनि कुरा नगरेको, त्यही भएर नि।
बेला बेला आउँछ होला नि त साथी, कि आज पनि खाटामुनि लुकाइछस्?
छैन नि बुवा, त्यसलाई त हजुरले पिटेर ठिक्क पार्नुभयो। त्यसले त मलाई कस्तो दुःख दिन्थ्यो कि बाटो छेकेर बस्थ्यो, म कहाँ अफिस जाँदा आउँदा पनि हेर्नु न, म तँलाई माया गर्छु, म तँलाई सबै चिज गरिदिन्छु, तेरो बुढा छोड, तेरो बाउलाई नबोला घरमा, यस्तो यस्तो भन्थ्यो कि बुवा त्यसले। हजुरले पिटेर त्यसलाई राम्रो गर्नुभयो।
हो भो
अब त्यो आउँदैन नि अहिले त, मैले अब आयो भने त म त्यसलाई मैले पनि पिटिदिन्छु बुवा।
हो भो, धेरै चिप्लो नगर्स्। तँ कस्ती छेस् भन्ने मलाई थाहा छ सबै राम्रोसँग।
त्यस्तो छैन नि बुवा।
तैँले लाग नदिकन त्यो घरसम्म आएर भित्र बसेर तेरै खाटमा बस्न सक्छ?
होइन कि बुवा, त्यो साथी हो, पहिला त साथी मात्रै भनेर हाइहेलोमा कुरा गर्थ्यौँ, अनि पछि पछि मेरो पछि लाग्दा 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 त्यो त मेरो घरमै आएछ कि बुवा। त्यस्तो हो नि त, त्यो आउँदैन अब। हजुरले त राम धुलाई कुटिदिनु भयो नि त त्यसलाई त।
कुटिहाल्छु नि।
अब आयो भने त त्यसलाई मैले पनि कुटिदिन्छु। तपाईँको त देखिसकेँ बुवाले कसरी कुट्नु भएको थियो, त्यसरी नै म त्यसलाई कुटेर पठाइदिन्छु है।
त्यसलाई कुट्ने मात्र होइन, त्यो नभए काट्ती काट्ती म
हो है, अर्कोचोटि आयो भने काट्नुपर्छ, त्यो आउँदैन अब बुवा, चिन्ता नगर्नु।
त पनि गतिले कहाँ छेस र? मान्छे जति नक्कली तेरो कुरा पनि त्यस्तै नक्कली हुन्छ। बरु जेठी र माइली म गोता गएका छन्, त त काटी कुटी आमा गोता गएकी छस्। मान्छे पनि त्यस्तै, कुरा पनि त्यस्तै, बानी व्यवहार पनि त्यस्तै
कस्तो फेरि आमालाई सम्झेर आमालाई गाली नगर्नु न, म त हजुरको पनि त छोरी हो नि, के आमाको मात्रै हो त म?
हो नि। मेरो छोरी बाबा
अनि मेरो बाबालाई म कति माया गर्छु, बाबाले कुरै बुझ्नुहुन्न, त्यो जेठी र माइली हो कि कुरा नबुझ्ने त है।
हो, मेरो कान्छी छोरी कति ज्ञानी छे।
है बुवा?
छोरी एउटा कुरा नढाँटी भन त मलाई,
हजुर हजुर, के भनिस् त, म भनिहाल्छु नि मेरो बुवालाई, केही ढाँट्दिनँ म।
तिमीले त्यो आवारा गोख्लेलाई कति पैसा खुवायो?
ए बुवा, त्यो गोफ्लेले नपिट्नु है त फेरि मलाई, खाना त खायो नि बुवा त्यसले 8-9 लाख रुपियाँ।
खाइहाल्छ नि देशी। होइन, मार्न मन छ मार्न, के गर्नु, आफ्नै रगत भएर माया लागेर मात्र हो। भन त त्यो मेरो पैसा कहिले दिन्छस्?
पैसा बुवा, पैसा त दिइहाल्छु नि।
त्यही त दिन त दिन्छस्, कहिले दिन्छस् क्या? म त्यही पैसा लिन आएको आज।
आज के बार हो? आज के बार हो बुवा? म दिन्छु अब 1-2 दिनमा।
बार किन चाहियो तँलाई? आज मङ्गल सोमबार हो
सोमबार हो, मङ्गलबार, बुधबार, बिहिबार, बिहिबार शुक्रबारतिर हजुरको ज्वाइँले पैसा पठाइदिन्छु भन्नुभएको छ, अनि दिइहाल्छु नि।
कि शनिबार चेक साटेर ल्याउँछस्?
हो है, शनिबार ज्वाइँले पठाउनु भयो भने हजुरलाई म आइतबार दिन्छु।
धेरै नक्कली कुरा नगर्ने फेरि।
नक्कली कुरा गरे होइन कि बुवा?
त कहिलेसम्म दिन्छस् भन्नु मलाई?
कहिलेसम्म? आज सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार है। सोमबार, सोमबार
फरक खाँदैन नि।
खाँदैन, सोमबार त हरेकचोटि आइहाल्छ, महिनामा कतिवटा सोमबार हुन्छ अरे बुवा? म दिन्छु, सोमबार दिन्छु।
तँसित गिजिन आएको होइन म, मसित धेरै नगिजिराख। तँ मेरो पैसा दिन्छस् कि दिनस्? कहिलेसम्म दिन्छस्?
दिन्छु बुवा, दिन्छु। आखिर बुवा नपर्नु भयो, आमा भएको भए त यति धेरै पनि गर्नुहुन्थेन होला। दिन्छु बुवा, म दिन्छु, आइतबार सोमबार दिन्छु।
हे छोरी, म आइतबार सोमबार मङ्गलबार केही जान्दिनँ। आजको एक साताभित्र मलाई मैले दिएको 15 लाख रुपियाँ चाहियो।
हुन्छ बुवा, हुन्छ।
हुन्छ मात्र होइन, यदि एक साताभित्र मैले दिएको 15 लाख रुपियाँ भएन भने म तेरो दैलामा झुन्डेर आत्महत्या गरिदिन्छु, बुझिस्?
बुवा झुन्डेर आत्महत्या गर्छु नभन्नु न, म हजुरको पैसा दिइहाल्छु नि बुवा। हजुरको ज्वाइँले पठाएपछि म हजुरलाई दिन्छु, मर्छु भन्ने कुरा नगर्नु न।
ज्वाइँले पठाउने नपठाउने कुरा मलाई थाहा छैन, मलाई आजको साताभित्र पैसा चाहियो, यति कुरा बुझिराख।
हजुरै भएन भने त मेरो पो हुन्छ बुवा। हस्, आजको साता त होइन, सोमबारसम्म आउँछ।
त्यही त सोमबार मङ्गलबार आइतबार मलाई केही थाहा छैन, मलाई आजको साताभित्र पैसा चाहिन्छ।
ज्वाइँले पैसा पठाएपछि पनि फेरि लिन जान पनि मलाई 2 दिन लाग्छ, त्यति टाइम त दिनु न बुवा, अनि म दिइहाल्छु नि झिकेर लिएर आएपछि त।
झिकेर ल्याए पनि राखेर ल्याए पनि त्यो आवाराले खुवाएको पैसा माग्न
त्यसको कुरा नगर्नु कि बुवा, अब त्यो गइसक्यो, त्यो काँडा हो, काँडा निक्लिसक्यो, गइसक्यो त्यो। त्यो मेरो पैसा देखेर त, तपाईँले दिएको पैसा देखेर, मेरो उताबाट ज्वाइँले पठाएको पैसा देखेर त पछि लागेको थियो त्यो। अब आउँदैन, त्यसलाई त हजुरले राम धुलाई गरिसक्नुभयो, अब त्यो यो बाटो पनि हिँड्दैन।
थाहा छ। त्यो काँडा गयो कि यहाँ तेरो मुटुमा खिल बनेर बिजिरहेछ।
यहाँ त छैन के यो, यहाँ त हजुर मात्रै हुन्छ मेरो बुवा। जति बेला मैले कति सम्झिन्छु मेरो बुवालाई।
धेरै चिप्लो नबस, म अरू केही कुरा जान्दिनँ। आजको एक साताभित्र मलाई मेरो पैसा चाहिन्छ, नत्र भने तेरो दैलामा झुन्डेर मरिदिन्छु।
बुवा मर्ने कुरा नगर्नु न, म दिन्छु त हजुरलाई पैसा।
तैँले त मार्न गुन्डा खोजेको थिइस् नि, अहिले किन मर्ने कुरा नगर्ने?
मार्न खोजेको होइन बुवा,
कि म मऱ्यो भने मार्न पाउँदिनँ भन्ने चिन्ता छ तँलाई?
त्यस्तो होइन कि बुवा, त्यस्तो कुरा नगर्नु न, मर्ने मार्ने कुरा नगर्नु न बुवा।
म अरू कुरा केही जान्दिनँ, मलाई आजको साताभित्र पैसा चाहियो। कतिचोटि भन्ने मैले? म गएँ अहिले।
हस् हुन्छ, चिया खाएर जानु न बुवा,
होइन, म तेरो घरमा चिया खान आएको होइन।
चिया बनाउँछु के।
त्यसरी अर्काको सम्पत्तिमा आँखा लाउनुहुन्न कि भाउजू, आफूले कति दुःख गर्दाखेरि त पुग्दैन।
अर्काको सम्पत्तिमा आँखा लगाएको त होइन नि नानी, तिनीहरूले त्यत्रो पैसा खाएपछि त्यो बाउलाई कस्तो बेसहारा पार्या त के? पाल्नु पर्दैन राम्रोसँग?
पाल्न त पर्ने हो, तपाईँ कुरा पनि त्यही बेसार बनाउने त रहेछ नि पैसा जति खाएर।
छोरी हो,
ए बुवा नमस्कार, बुवा आउनुभयो, बस्नु न।
भाग्यमानी भयो छोरी हो। खोइ त मेरो छोरी चाहिँ कता गएछन्?
भित्र हुनुहुन्छ बुवा?
के छ तिमीहरूको? सन्चै छौ नि?
ठिक छ, सन्चै। हजुर सन्चै हुनुहुन्छ?
सन्चै छौँ बुवा हामी।
ठिक छु म पनि। होइन, मेरो छोरी चाहिँ कता गएछन्? देख्दिनँ त म त।
भित्रै हुनुहुन्छ बुवा उहाँहरू।
भित्रै हुनुहुन्छ।
बोलाइदेऊ न एकचोटि,
खै मेरो त राम्रो टर्म छैन उहाँहरूसँग, मसँग रिसाइराख्छन्। बोलाइदिनु नानी तपाईँले।
बोलाइदेऊ न एकचोटि।
दाइ, ए दाइ यहाँ बाहिर आउनु त।
अनि के छ तिमीहरूको हालखबर छोरी हो?
ठिकै छ बुवा,
ठिकै छ बुवा, हाम्रो
भागे।
तपाईँलाई देखेर।
तपाईँलाई देखेर होला नि डर लाग्यो होला।
कम्ताका छन् यिनी, कम्ताका छन्।
बुवा नमस्ते।
भाग्यमानी भएछ छोरी, के छ हालखबर?
नमस्कार बुवा।
भाग्यमानी हुनु ज्वाइँ साहब, के छ हालखबर?
बुवा ठिक छ।
ल हेर, बुवालाई किन तिमीहरूले बाहिर राखेको? भित्र जाउँ भन्नु पर्दैन? जाम बुवा, भोक लागेको छ होला।
त्यो मैले दुध ल्याए, त्यो दुधको मात्रै पानी नहालिकन चिया खुवा त बुवालाई।
खुवाइहाल्छु नि बुवालाई, किन पिर गरेको? आउनु बुवा।
ओहो हो हो, मेरो छोरी ज्वाइँले मलाई कति माया गर्न थालेछन् हेर। मलाई माया गरेका हुन् कि यी कप्टीहरूले मेरो 15 लाखलाई माया गरेका हुन्? कि तिमीहरूले दुध चिया खुवाएपछि पैसा तिर्दैन भन्ने सोच्यौ हो कि दुधमा बिख हालेर खुवाउनु लाग्यो?
के कुरा गरेको बुवा? आफ्नै बुवालाई पनि त्यसरी बिख हालेर खुवाउँछन्? के नचाहिने कुरा गरेको? हामी पैसा तिरिहाल्छौँ नि, किन पिर गरेको? ठिक्क बनाइराखेका छौँ है बुढा।
अलिकति मात्रै नपिए हो कि बुवा, पैसा ठिक पार्दैछौँ हामी।
के विश्वास बुवा, पापी छन्।
अलिकति पुगेको छैन, पिर नगर्नु। तपाईँको 15 लाख त झ्याप्पै बुझाउँछौँ हामीले।
तिमीहरूको त मलाई केही भरोसा छैन।
टेन्सन नगर्नु न बुवा, मेरो दाइ भाउजू त्यस्तो हुनुहुन्न के। तपाईँको छोरी तपाईँको ज्वाइँ पैसा नदिने कुरा हुन्छ त, ढिलो छिटो भन्ने त भइहाल्छ नि। आफ्नो आफन्त के को लागि भन्नु त बुवा, ए गाह्रो अप्ठ्यारो परेको बेला होइन र।
त्यो त हो छोरी, तर तिमीले यिनीहरूसित धेरै दिन काट्यो होला, तर तिमीले यिनीहरूलाई चिन्न सकेको छैन। मैले चिनेको छु, मैले यी पापीहरूलाई, यी कतिसम्म दुष्ट छन् भन्ने मलाई थाहा छ।
सधैँ एकै नासे पनि त हुँदैन नि त बुवा, एकचोटि विश्वास गरेर हेर्नु न।
कसरी विश्वास गर्नु नानी, तपाईँलाई पो थाहा छैन त कस्ता छन् यिनीहरू भनेर।
हो छोरी, तिमीले ठिक भन्यौ।
हो बुवा,
तैँले किन कुरा चढाउनु पर्यो मेरो बाउलाई? तैँले के गर्न कराउनु पर्यो? के गर्न कुरा चढाएर उचाल्नु पर्यो? तैँले आएर तिर्दैन त 15 लाख,
खाने बेला आफूहरू गममा बाउको पैसा ल्याएर खाने, अनि अहिले आएर मलाई तिर्दे भन्ने?
अनि किन कुरा चढाउँछ यस्तो?
किन चढाउँदैन त? रातो दिन झगडा भएको सुन्नुपर्छ, बाउ बिहाल भएको भएर हिँडे देख्नुपर्छ।
ल र पाल्न त माया लागेदेखि तैँले ल्याएर तिर 15 लाख।
पाल्छु पाल्छु भनेकै छु त मैले।
कति नभएको नभएको यसले हो कि उसको हुने त? अलिकति त कसरी हुन्छ? यसको घर भान्न पाए यहाँको सम्पत्ति सबै खाम्ला भने कि होली,
होला होला, सबै सम्पत्ति खानलाई गर दाउ खोज्या हो मैले।
नत्र किन कुरा चढाउँछ त अर्काको बाउलाई? तँप्रति माया हुन्छ कि बाउको आफ्नो छोरीप्रति हुन्छ? जस्तो भए पनि, फालेको भए पनि, मारे पनि आफ्नो छोरी भने त छोरी नै हो नि, तँ को होस् र?
ए तिमीहरूले त्यस्तो पैसा ल्याएर खाएर बाउलाई फाल्दा नि मैले हेरेर बस्नु? को होस् रे अझ, हाम्रो चाहिँ इज्जत हुँदैन अलिकति?
हामीले खाएर रे यसो लोनले कमाएपछि चाहिँ जम्मै ब्याङ्कमा लगेर राखेको चाहिँ खाने बेला यसले पनि त्यही पैसा खाइ घरको चाहिँ त्यहीबाट चलाएको हो, अहिले उचाल्दो रहेछ। अब तैँले तिर, तैँले नि खान्छस् आज तैँले तिर।
मेरो बाउसँग शुद्ध गएर सापट लिन गएको थियो अरे पैसा।
त्यही त तैँले देखेकी थिइस् नि, तेरो बाउसित भिख माग्न गएको थिएन।
मेरै बाउले भने त हो, माग्न आएको थियो भनेर तिर्थ्यो होला नि। अहिले आफ्नो बाउको पैसा त खाएर यहाँ पचाउन लाग्छौ,
तेरो बाउ
हेर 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 हेर
हाम्रो बाउको पैसा खाउँ कि जे गरौँ, जे भए पनि हामी त हाम्रो बाउको रगत हो, खान्छौँ। के गर्छिस्? लु गर त, के गर्छिस्?
अझ खान्छौँ रे। खुरुक्क बाउको पैसा फिर्ता दिने।
तैँले खान पर्ने मेरो बाउको पैसा मैले खाएँ, म छोरीले खाएँ, त कोले खान पर्ने थियो?
खोइ
छोरीले खाएर पाल्नु पर्यो नि त बाउलाई राम्रोसँग।
पाले पालु, डोबाटामा फाले फालु। तँलाई मन खान्छ कि आफ्नै छोरीलाई मन खान्छ आफ्नो बाउको?
हो मन खाएर यस्तो भएको बाउको बिहाल भएको बेसारा भएको बाउ।
नाटक देखाउँछस् बाहिर बाहिर, नाटक माया गरे जस्तो। आफ्नो छोराछोरीले कुटेको र अरूले चाटेको। धेरै थुतुनो नचला, थुतुनो सुतुनो च्यान तिमीला। धेरै थुतुनो नचला।
हेरौँ त, हेरौँ त, ल हेरौँ त, ल हेरौँ त थुतुनो च्यातेको।
के हेरौँ त अनि? के त अनि? किन चढाउँछस् त मेरो बाउलाई?
छोरी चुप लग, चुप लग तिमी।
मेरो बाउलाई किन चढाउनु पर्यो तैँले?
हो झगडा नगर।
के चढाउनु भएको कुरा गरे त हो नि।
भक्का नभएका कुरा लाउने तैँले
बाउ यस्तो बेसहारा भएर बसिरहेछन् हिँडिरहेछन् भनेदेखि तिमीहरू हेरेर बस्न सक्छौ? अनि
कति न माया दया गर्ने जस्तो अझ।
गरे त छु नि।
चुप लागेको छोरी, नकरौ नकरौ।
ए भाउजू तपाईँ पनि चुप लाग्नु।
तपाईँ पनि त्यसैको कुरा सुन्नु, मेरो छोरीको विश्वास छैन कुरा, त्यो को न को को कुरा सुन्नु।
यी नानीले ठिकै त भन्दैछन् नि,
ठिकै भन्दैछन्, भित्रभित्र छुरा हानेको थाहा छैन, लाटो बुद्धि बनाएको।
तिमीहरूलाई साँचो कुरा त कहाँ पच्छ र?
भाउजू एकछिन चुप लागेर बस्नु त। तपाईँहरू यहाँ झगडा गरेर के फाइदा छ?
जेठानीको ठाउँमा हुन नखोज रे। जेठानीले
ए
भयो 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 नानी,
राम्रो
भाउजू पनि
भयो भयो भयो, छोडिदेऊ।
व्यवहार गर्नु पर्यो नि देउरानीलाई।
मेरो लागि तिमीले पनि झगडा गर्नु पर्दैन।
जे भए पनि तपाईँको त दिदी अलिक रेस्पेक्ट गरेर बोल्नु।
गर्छु रेस्पेक्ट।
काहीँ नबकी
ठगका सन्तान बाउको सम्पत्ति ल्याएर खुवाइरहेछ ठग।
तँ छेस् नि गतिली गतिली,
ए जे पनि जेठा जेठानी नबोल त।
तपाईँहरू यहाँ झगडा गरेर के फाइदा छ? एउटाले अर्कालाई दोषेको छ, एउटाले अर्कालाई दोषेको छ, काम छैन।
अनि के गर्नु त? यिनीहरूको व्यवहार हेर्नु न, कस्तो इज्जतदार भएर हिँडेका छन् बाउलाई यस्तो पारामा राखेर। अझ
तैँले राख्न सुखले इज्जतले। तँ पनि यो घरको बुहारी होस्, तेरो पनि बाउ हो भने होइन कि 15 लाख खान मन छ?
दुनियाँ गाउँले सुनाएर तेरो जेठानीको बाउको हालत हेर त, भन्छन् हाम्रो चाहिँ इज्जत छैन।
खुब इज्जत छ तेरो, खुब इज्जत छ।
खोइ यसले चाहिँ कुन घरमा लगाएर पाल्ने हो ससुरालाई?
कुन्नी
यसो घर चाहिँ छुट्टै अन्त्य छ कि के लोभले खोज्यो यसले?
पाल्छु नि, तिमीहरूले लिएको त्यो 15-15 लाख फिर्ता दिए न।
ओ त्यही 15 लाखको माया हो तँलाई पनि, त्यही 15 लाखको छ अहिले बाकसमा राखेको छु, ल्याएर हातभरि हालिदिन्छु र लिएर जालिस्।
यही पैसा खाउँला भनेर
हेर्नु त बुवा कतिसम्म चलाउँछ।
त्यही 15 लाख, त्यही 15 लाख फिर्ताले मात्रै भन्छ त्यही
कस्तो त्यही 15 लाख लिएर
जेठानी भन्नु नि मन लाग्दैन।
भयो नानी, नकराउ न, मेरो लागि न, मेरो लागि तिमीले झगडा गर्नु पर्दैन क्या छोरी।
नभन्न, अहिले भन्नु पनि परेको छैन मलाई जेठानी सेठानी।
भयो त पनि नकर अब।
अनि किन अर्काका कुरा सुन्नुहुन्छ त तपाईँ? त्यसको कुरा सुन्ने कि मेरो कुरा सुन्ने? मलाई पाएको कि त्यसलाई पाएको तपाईँले? त्यस तपाईँको सन्तान हो त्यो?
भाउजू
हामीले भनेकै छौँ त ढिलो चाँडो पैसा दिन्छौँ, पुऱ्याउँदैछौँ, बनाउँदैछौँ। अहिलेको अहिले के भात पकाएको हो र भात ल्याएर पस्केर दिनलाई जे भए पनि बनाउन पर्यो, खोजखाज गर्न पर्यो। अब नहुनु, हिजोको दिनमा दिएको पैसा मासियो सकियो, अब जम्मा गरेर तपाईँको पैसा फिर्ता दिन्छौँ। अति भयो अब त,
चुप लाग चुप लाग जम्मा गर्न सक्यो बुवा। अब अलिकति पुगेको छैन के,
अनि कहिले पुग्छ त? म त आजै पैसा लिन आएको नानी, तिमी यता आऊ त। म त आजै पैसा लिन आएको
आज यही घर बोकेर लिएर जानु।
कि त्यही नपुगेको पैसा लाने भए हामी पठाइदिन्छौँ, अलिक पुगेको छैन।
होइन। कहिले पुग्छ क्या तिमीहरूसँग मेरो पैसा?
पुग्न पुग्न लाग्यो बुवा, अब अलिकति बाँकी छ,
अलिकति भने कति?
थोरै।
थोरै भने कति के?
पुग्न पुग्न लाग्यो कि बुबा। मैले गाउँबाट पैसा बटुल्दैछु, ल्याउँदैछु, ऋण माग्दैछु, अब पुग्न पुग्न लाग्यो। गनिरह
नरिसाउनु न, यसरी रिसाएर कहाँ हुन्छ, ठिक्क बनाएको छौँ। अब पैसा मुठै मुठै एकैचोटि 15 लाख बुझाउने भनेर अलिकति थोरै मात्र पुगेको छैन बुवा,
त्यही त, थोरै भने कति क्या?
अलिकति के
नरिसाउनु न बुबा, म हजुरको ज्वाइँ, हजुरको आफ्नै छोरी, त्यति माया गर्छे। मेरो भाग दुध खुवाएर हजुरलाई माया गरेर राखेको होइन, दुध भात खुवाएर। म औषधि खानुपर्ने मान्छे, बरु बुढो मरे नि मरोस्, लोग्नी मरे नि मरोस्, अब औषधि खाए खाए नखाए नहोस्, बाउलाई खुवाउनु पऱ्यो भनेर खुवाकी होइन, चोरी चोरी मलाई थाहा नदिकन त्यसो गरेर छोरीलाई तपाईँ किन त्यसो गर्नुहुन्छ? पुग्या थोरै पुगेको छैन कि?
दुध र भात खुवाएको त आधा आधा निकालिहाल्यो नि मलाई।
हामी आज बिहानभरि पैसा गनेर बस्यो है बुढी,
गाउँभरि खोजेर सबै जम्मा गरिसकेका छौँ, अब भर्रे भोलि पुग्छ, थोरै मात्रै हो। अब
थोरै भने कति? थोरै पुग नपुग भए मलाई ल्याऊ न त बाँकी चाहिँ तिमीहरूसित जम्मा भएको। 1-2 लाख नपुगेको भए म छोडिदिउँला बरु।
थोरै पुगेको छैन कि बुबा? त्यही 14
छोड्न पर्दैन, एकैचोटि 15 लाख नै लैजानु होला। किन छोड्ने? हामी जस्तो 15 लाख रुपियाँ ल्याएको थियौँ त्यस्तै 15 लाख रुपियाँ बुझाउँछौँ, थोरै पुगे छैन।
त्यति धेरै होइन कि बुबा?
अब तपाईँ आत्तिनु पर्दैन, हामीले दिन्छौँ, ब्याजसहित गरेर दिन्छु म त। अब त
अब दिइहाल्छु कि बुबा, त्यही धेरै है छैन नि नपुगे, त्यो 14,50,000 जति पुगेको छैन कि बुबा। अरू त
14,50,000 भर्खर 50,000 जम्मा गर्यौ तिमीहरूले।
हजुर
तिमीहरूलाई त किची किची मार्न मन लाग्छ मलाई।
गाउँभरि खोज्दा पनि कसै घरमा 1000, कसै घरमा 2000 छ, त्यो पनि 25 घरमा गएर जम्मा गरेँ है बुढी।
15 लाख हुन्छ भने 1-2 दिनमा?
हुन्छ।
1-2 दिन होइन, म तिमीहरूलाई आजको 7 दिन म्याद दिन्छु। 7 दिनभित्र पनि भएन भने म तिमीहरूलाई बाँकी राख्दिनँ नि फेरि।
आमा मेरो बुवा 7 दिनको म्याद दिने, 7 दिनमा त 15 लाख होइन 16 लाख दिन्छु मैले। त्यत्रो 7 दिन एक हप्ता पिर नगर्नु, तपाईँको पैसा जसरी भए पनि म दिन्छु, म जिम्मा भएँ। अब 15 लाखको 16 लाख दिएन भने तपाईँको जेठी छोरी होइन।
तँ त्यो पारै कम बाँकी छस्।
दिन्छु के दिन्छु, दिन्छु।
चिप्लो चिप्लो घसी घसी टार्न खोजेकी होलिस्। आजको एक हप्ताभित्र भएन भने म के गर्छु? अस्तिको जस्तो फेरि आएर गुर्न नपर्यो नि ज्वाइँ साहब।
हुन्छ बुवा, हुन्छ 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 है बुढी।
ल ल म दिन्छु, हुन्छ।
यहाँ आजको 7 दिनभित्र पैसा भएन भने म त घाँटी नकेर फेरि मर्छु नि।